नमस्कार साथीहरू, तपाईलाई यस ई ज्ञान गुन्जो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले जोशी हाइड्रोपावरले जारी गर्न लागेको आइपिओको बारेमा चर्चा गर्नेछु। जोशी हाइड्रोपावर कम्पनीले करोडौं रकमको आइपिओ ल्याउने भएको छ। साथै यस भिडियोबाट तपाईले जोशी हाइड्रोपावर कम्पनीको अवस्था कस्तो छ त भनेर जानकारी प्राप्त गर्नुहुनेछ। माथिल्लो पिलुवा एक जलविद्युत आयोजनाको प्रबन्धक जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दालाई सेयर निष्कासन गर्न लागेको छ। जोशी हाइड्रोले सङ्खुवासभामा 3 मेगावाटको माथिल्लो पिलुवा आयोजना निर्माण गरी सञ्चालन गरिरहेको छ। सो आयोजना कम्पनीको पहिलो आयोजनाको रूपमा सञ्चालनमा रहेको छ। यस आयोजनाबाट 2070 माघदेखि विद्युत उत्पादन सुरु भएको हो। साथै विक्रमसम्म 2071 माघ 1 गतेबाट यो आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन भएको नेपाल विद्युत प्राधिकरणमा उल्लेख गरिएको छ। कम्पनीले स्थानीयको लागि सेयर जारी गर्ने अनुमति माग्दै पुस 12 गते धितोपत्र बोर्डमा निवेदन दिएको थियो। जलविद्युत कम्पनीले स्थानीयलाई 10% सेयर दिनुपर्ने नियम रहेको छ। त्यसैले यस कम्पनीले पहिलो चरणमा स्थानीयको लागि 10% अर्थात् 3 करोड 71 लाख रुपियाँ बराबरको 3,71,000 किता साधारण सेयर जारी गर्ने भएको छ। यो कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई इक्रा नेपालले आइपिओ ग्रेड 5 को ग्रेडिङ प्रदान गरेको छ। यो भनेको कम्पनीको अवस्था निकै कमजोर र धराप अवस्थामा रहेको छ भन्ने सङ्केत हो। इक्रा नेपालले 1 देखि 5 पोइन्ट स्केलमा ग्रेडिङ प्रदान गर्दछ, जसमा ग्रेड 1 ले बलियो आधारहरू जनाउँछ भने ग्रेड 5 ले कमजोर आधारहरू जनाउँदछ। ग्रेड 2, 3 र 4 मा प्रयोग गरिने प्लस चिन्हले यस समूहका तुलनात्मक सकारात्मक स्थितिलाई जनाउँदछ। यो जलविद्युत कम्पनीले 18,19,000 किता साधारण सेयर 100 रुपियाँका दरले निष्कासनको माग गर्दै धितोपत्र बोर्डमा आवेदन दिएको हो। त्यस सेयरमध्ये 3,71,300 किता आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि र बाँकी 14,47,700 किता सर्वसाधारण लगानीकर्ता र कम्पनीका कर्मचारीका लागि निष्कासन हुने जानकारी छ। यस हाइड्रोले सिद्धार्थ क्यापिटल लिमिटेडलाई आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ। यस्तै गरी आँखुखोला जलविद्युत कम्पनी लिमिटेड, मौलुङ खोला जलविद्युत कम्पनी लिमिटेड, राधी विद्युत कम्पनी लिमिटेडले स्थानीय बासिन्दालाई साधारण सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा निवेदन दिएका छन्। साथै United Modi hydro power limited, Himalayan power partners limited र छ्याङदी हाइड्रोपावर लिमिटेडले स्थानीय बासिन्दाको लागि साधारण सेयर निष्कासनको अनुमति पाइसकेका छन्। यस्तै Arun Kaveli power limited, Synergy power development limited र नेपाल हाइड्रो डेभलपर्स लिमिटेडले सर्वसाधारणका लागि सेयर निष्कासन गरिसकेका छन्। हस्त साथीहरू, आजलाई यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै यस भिडियो तपाईलाई मन पर्यो भने आफ्नो साथीहरूमाझ सेयर गर्नुहोला। यदि यस च्यानलमा कोही साथी नयाँ आउनुभएको छ भने कृपया यस ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।